समानुपातिक सांसद, उहाँ पनि महिला समानुपातिक सांसद, तर कति डिफ्रेन्सेस छ भन्ने कुरा मान्छेले अहिले पनि सामाजिक सञ्जालमा कम्पेयर गरिराखेको छ होइन।
आइरहेको हुन्छ।
सो हामी कसरी प्रभाव पारिराखेको छौँ र 21वटा इँटा भएको ठाउँमा एउटा इँटा थपिँदै गर्दा अझै त्यो सशक्त हुनसक्छ भनेर हामी मतदाता र अरू अपेक्षित उम्मेदवारहरूलाई पनि हामी त्यही आह्वान गर्छौँ।
अहिले जुन हामीले संवाद गऱ्यौँ यो कुराहरू रविजीसँग पनि हुन्छ होइन तपाईँहरूको?
हुन्छ नि, पक्कै हुन्छ।
यो भैरहवामा गएपछि
हुन्छ, पक्कै हुन्छ त्यो कुरा। अब राजनीतिमा तपाईँ र मैले यो सार्वजनिक रूपमा चार पाँचवटा क्यामेराको अगाडि बोलिराखेको कुरा होइन, कुनै ढोकाभित्र बोल्नुपर्ने कुरै होइन। यो त राजनीतिक रूपमा कुनै लुकाउनु पर्ने कुरा हामीले गरिराखेका छैनौँ। हामीले यस्तो अभ्यास गरौँ है भन्ने यो एक किसिमको अपेक्षा र आह्वान हो। अपेक्षा र आह्वान त सार्वजनिक नै हुन्छ। त्यसैले गर्दाखेरि सार्वजनिक रूपमा गरिने कुरा, गरिराखेको कुरा कतै गएर गर्नु हुँदैन भन्ने कुरै चाहिँ।
अब म अन्त्यतिर आएँ। डिपी अर्यालको विरुद्धमा चाहिँ मुद्दा हाल्ने तयारी भइरहेको र एकजना माननीयले त हामीलाई नै भन्नुभयो, मसँग यथेष्ट प्रमाण छ, म सदनमा पेस गर्दैछु, उहाँको म नामै लिइदिन्छु, कङ्ग्रेसको माननीय नगिनाजी, चिनि नै हाल्नुहुन्छ तपाईँले। नगिनाजीले त हामीलाई अब प्रमाण छ नै भन्नुभयो, यो सबै जिम्मेवारी तपाईँको भन्दा सबै जिम्मेवारी म तयार छु भन्नुभयो। अब अहिले तपाईँको पार्टी सभापतिलाई मुद्दा लागेको छ, एलिगेसन छ। अब उपसभापति अझ कार्यवाहक पनि जिम्मेवारी पाइरहने डिपिजीमा पनि त्यो खालको अवस्था आउने कुरा चाहिँ कङ्ग्रेसकै माननीयले गर्दै गर्दा यसलाई चाहिँ रासोपाले कसरी हेरेको छ?
एउटा कुरा हेर्नुहोस्, उहाँहरूको प्राथमिकता र अभ्यास नै एकदमै त्यो सशक्त बीपी कोइरालाले स्थापना गरेको त्यत्रो लामो इतिहास भएको पार्टी जस्तै भएन होइन। एक एकजनाको पछाडि लाग्नु भएको छ। नेपाली कङ्ग्रेसको संसदीय दलको बैठक हुन्छ अरे अनौपचारिक, र त्यो बैठकमा चाहिँ आज रासोपालाई कसले ठोक्ने भनेर असाइनमेन्ट हुन्छ अरे होइन। तर उहाँहरूले चाहिँ सुक्खा तराईको कुरा गर्नुहुन्न होइन।
सल्लाह गरेर
अब हाम्रो रोड एक्सिडेन्टमा मरिरहेको मान्छे, बाढी पहिरोको मान्छे होइन, इकोनोमीको कुरा, वैदेशिक रोजगारीमा गएको मान्छेहरूले पाइराखेको दुःखको कुरा, सत्तापक्षले यो समाधान गर्ने हो। तर यो भन्दैमा हामीमा कुनै दोष छ, हामीमा कुनै अवगुण छ भने यो कुराहरू चर्चा नगरिदिनुहोस् भन्न खोजेको होइन। अस्ति नै नेपाली कङ्ग्रेसको एकजना सांसदले होइन, चितवनबाट प्रतिनिधित्व गर्नुहुन्छ, शान्ति विक हो सायद उहाँको नाम, उहाँले चाहिँ कुलमानको नाम लिएर, उसको नाम लिएर, उसको नाम लिएर रासोपाले चाहिँ चर्चा गर्यो भनेर। अनि मैले त्यो सदनमा त्यसको जवाफ दिन आवश्यक ठान्दिनँ, यहीँबाट जवाफ दिँदै गर्दाखेरि होइन दम छ भने तपाईँहरू उहाँहरूलाई भित्र्याउनुहोस् न त पार्टीमा होइन, आइदिनुहोस् होइन।
उहाँहरू आइदिनुहोस्, कामना गर्दा भयो।
हामी त चाहन्छौँ कि त्यो व्यक्तिहरू तपाईँको पार्टी प्रवेश गरोस्। तर हामीसँग यो ब्लु प्रिन्ट छ, हामीसँग यो योजना छ, हामीसँग यो युनिभर्सिटीबाट पढेको आएको विद्यार्थीहरू हुनुहुन्छ, रिसर्चदेखि लिएर डेभलपमेन्ट एजेन्सीदेखि लिएर मेडिकलदेखि ल, एजुकेसन क्याम्पेन सबै ठाउँमा एउटा सफल पृष्ठभूमि बनाएर आएको मान्छे हुनुहुन्छ भनेर हामीले त्यो पात्रहरूलाई कन्भिन्स गर्दै गर्दा र आंशिक रूपमा उहाँहरू कन्भिन्स भइसक्दै गर्दाखेरि हामीहरूले जुन किसिमको चर्चा गरिरहेछौँ, तपाईँहरू के बेच्नुहुन्छ? तपाईँहरू हामीसँग गिरिबन्धुको पार्टनरसिप छ भन्नुहुन्छ, तपाईँहरू हामीसँग वाइट बडी छ भन्नुहुन्छ, तपाईँ हामीहरूसँग ललिता निवासको क्राइम गरेको छ, नेपालीलाई नक्कली भुटानी बनाएर पठाएको छ, टेरा बक्समा पैसा खाएको छ, तपाईँहरू के बेच्नुहुन्छ? त्यो चुनौती हो नि। कम्पिटिसन यहाँ गरौँ न होइन। तपाईँले सदनमा आएर रोदन गरेर कि रासोपामा सबै छेड्न थाले भनेर रोकिन्छ र होइन। तपाईँ प्रमाणित गरेर देखाउनुहोस् न, मैले यो काम गरेँ होइन, मैले यति जिडिपी थपेँ, मैले पर क्यापिटा यति थपेँ, मैले स्किल्ड ह्युमन रिसोर्स यति थपेँ, जब इम्प्लोइमेन्ट यति थपेँ, कर यति सङ्कलन गरेँ, यसरी कम्पिट गरौँ न होइन। तपाईँले अपर्च्युनिटी त पाइ हुनुहुन्छ 35 वर्षदेखि, तर अब आएर यो सफल अनुहारहरू चाहिँ रासोपा छिर्दै लागि भनेर सदनमा रोदन गर्नुहुन्छ। कम्पिट त तपाईँ हामीभन्दा बेटर पर्फर्म गरिदिनुहोस् न, हामीभन्दा खतरा डेलिभर गरिदिनुहोस्, खतरा काम गरिदिनुहोस् कि सबै तपाईँहरूतिर जाओस्, त्यहाँ प्रतिस्पर्धा गरौँ, यो रोदनहरू छोड्नुहोस् भनेर। नगिनाजी पनि एकदमै सदनमा असंसदीय शब्दहरू प्रयोग गर्नमा सिपालु हुनुहुन्छ होइन, त्यो कुरा राम्रो स्किल छ उहाँसँग। त्यसैले यो प्राथमिकताहरूमा अब अर्को कुरा, तपाईँसँग प्रमाण छ, तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ भने प्रमाणै नभएको रवि लामिछानेलाई त थुनिदिनु भएको छ भने यसमा त तपाईँ कहाँ छाड्नुहुन्थ्यो होला र होइन। त्यसैले
सुमेरु ट्राभल्स नामै लिनु भएको छ उहाँले, सुमेरु ट्राभल्सको डकुमेन्ट्स।
ठिक छ होइन। यसमा मैले एकदमै छोटकरीमा तपाईँलाई जवाफ दिएँ, तपाईँसँग प्रमाण छ, कानुनी रूपमा प्रमाणित गर्न सक्नुहुन्छ भने गर्नुहोस् होइन। हामी तपाईँहरू जस्तो कुनै रोदन गर्न आउनेवाला छैनौँ। अहिले पनि सभापतिलाई भित्रै राखिदिनु भएको छ होइन, अरू अरूलाई त थुन्नु भएको छैन होइन।
होइन? 2 अर्ब खाएको नेकपा एमालेको सांसद त्यहीँ छ, त्यहीँ देख्नु भएको छैन। र अर्को तपाईँको मुद्दा यदि सहकारी पीडितको बचत फिर्ता गर्ने र समस्या समाधान गर्ने हो भने तपाईँले कार्तिकदेखि रवि लामिछानेज्यूलाई हिरासतमा राखे पश्चात कतिजनाले बचत फिर्ता पाए, कतिजना पीडितले न्याय पाए, त्यो प्रमाण दिनुहोस् न। तपाईँले कथा बेच्दै गर्दा तपाईँ लगायत तपाईँका महामन्त्रीज्यूहरूले त मकै पोल्नेको कथा, टेम्पो चलाउनेको कथा, मजदुरी गर्नेको कथा भन्नुभयो। अब भनिदिनुहोस् कति मकै पोल्नेले यो 10 महिनामा आफ्नो बचत फिर्ता पाए, कति टेम्पो चलाउनेले पाए, कति भरियाले पाए? यो कुरा त भारी बोक्नेले पाएकै छैन। बरु उनीहरूलाई अस्तिसम्म तपाईँहरूले सहकारी बचतको कथामा बेच्नुभयो, होइन? धनराज गुरुङको पारपाचुके भएको भ्यालेन्टाइनको फोटो हेरिहाल्यौँ हामीले, होइन? न्युयोर्कमा पुरै स्क्वायरमा घुमिरहनु भएको छ। यहाँ नेपाललाई ठग्नको लागि पारपाचुके भइसक्यो, मेरो केही सम्बन्ध छैन भनेर उता तपाईँ डेटिङमा हुनुहुन्छ, होइन? कति नेपालीलाई कसरी सहजै ठगिराखेको रहेछ एउटा दलको उपसभापतिले भन्ने कुरा हामीले देखिहाल्यौँ। तर यतातिर आउँदै गर्दा तपाईँले त्यो कथाहरू सदनमा व्यक्तिलाई मूर्ख बनाउनलाई बेच्ने अनि फेरि उनीहरूलाई नै भिजिट भिसामा ठग्ने, होइन? भनेपछि तपाईँ उनीहरूलाई भुटानी, नक्कली भुटानी शरणार्थी बनाएर पनि पठाउनु भयो, उनीहरूको बचत पनि खानुभयो र उपसभापतिलाई अमेरिका घुम्न पठाउनु भयो, अहिले आएर भिजिट भिसामा पनि। सो यो कुराहरू सबै चर्चा हामीले गरिरहन आवश्यक नै छैन। यो सबै गाथा, यो सबै कथाहरू चुनावको बेलामा विभिन्न मञ्चहरूमा गएर सबैलाई सुनाउने नै छौँ हामी। सक्नुहुन्छ भने यो कथाहरू घटाउनुहोस् बरु, होइन? हाम्रो एकजना पात्र सभापतिलाई लखेट्नुभयो, उपसभापतिको पछाडि मसँग फाइल छ भनेर भन्नुहुन्छ भने गर्नुहोस्। त्यो तपाईँहरूले जानेको त्यतिकै हो। त्यो बाहेक त तपाईँहरूले आफूले बदमासी गर्ने, बदमासी गरेर अरूलाई थुन्ने मात्र जानेको हो, त्यो नै गर्नुहुन्छ। तर हामी यो सबै कथा चाहिँ लेख्दैछौँ है, होइन? 84को चुनाव आउनेछ। दुईवटा कुरा भनेर म टुङ्ग्याउँछु। प्रकृतिले कहिले पनि व्यक्तिलाई सधैँ राख्दैन, होइन? हामी मानवलाई वा जीवलाई, कुनै पनि जीवलाई प्रकृतिले सदा राख्दैन। लोकतन्त्रले कुनै राजनीतिक दललाई सदा राख्दैन। तपाईँलाई एउटा कुरा थाहा छ, आजभन्दा 250 वर्ष अगाडि लगभग ब्रिटेनमा, मैले त्यो उसको राजनीतिक दलको नाम बिर्सेँ, ब्रिटेनमा सबैभन्दा पहिला रजिस्टर्ड भएको पोलिटिकल पार्टी आज एक्जिस्ट गर्दैन नि। त्यो पार्टी छैन आज अस्तित्वमा, पार्टी बन्द भइसक्यो। भनेपछि सबभन्दा पहिला रजिस्टर्ड भएको पोलिटिकल पार्टी एक्जिस्ट गर्दैन भने यो राजनीतिक दलको नेताहरू सधैँ एक्जिस्ट गर्छ भन्ने कुरा त प्रकृतिले राख्दैन, न लोकतन्त्रले राख्छ। त्यसैले गर्दाखेरि तपाईँ सधैँ र लामो समय रहन चाहनुहुन्छ भने सफलताको कथाहरू लेख्नुहोस्, बदमासीको होइन भन्ने उहाँहरूलाई सुझाव हो। र उहाँहरूको रोदन जति दिन कायम रहन्छ त्यति दिन हामी हौसिरहनेछौँ।
हुन्छ, अन्तिममा मैले सकेँ। अब अन्तिममा अहिले मधेसमा जुन समस्या छ, पिउने पानी र खेतीहरू जसरी चिरा परिसकेको छ, बिउहरू सुकेको छ, प्रधानमन्त्रीजीले हेलिकप्टरमा भिजिट गर्नुभयो, के के निर्देशन पनि दिनुभयो, बोरिङ गर्ने पञ्चवर्षीय योजना हो कि कति दिनको थाहा छैन, अहिलेसम्म सुरु भएको जस्तो पनि देखिएको छैन खासै। यो मधेसको अहिले पानीको समस्यामा अन्त्यमा के भन्न चाहनुहुन्छ?
यस्तो हेर्नुहोस्, यो अपेक्षित थियो। एउटा कुरा त हामीहरूको सबैजनाको सम्मानित नेता र महामहिम पूर्व राष्ट्रपति, नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवले दशकौँदेखि यो चर्चा गर्दै आउनुभएको होइन, चुरेको कुरा यो होइन, यो तपाईँको मरुभूमिकरण हुँदैछ भनेर उहाँले एकदमै धेरै चर्चा गर्दै गर्दा वर्तमान राजनीतिक प्राथमिकताहरूले कहिले पनि त्यता अटेन्सन दिएन।
हो, चुरेको कुरा उठाइरहनु भएको थियो, चुरे भावर, एक्ज्याक्टली हो,
त्यसैले गर्दा यो आज आएर एकैचोटि आकस्मिक रूपमा आएको होइन समस्या, यो समस्या थियो।
भएको होइन।
यसको तीनवटा उपायमा हेर्दै गर्दा एउटा, अहिले डिप ट्युबवेलबाट तपाईँ पानी जुन निकाल्नुहुन्छ होइन, त्यो अहिलेको लागि अल्पकालीन हो, समस्या अहिले समाधान होला। तर तपाईँ ड्रिङ्किङ वाटरको सोर्स पनि खतम गर्दै हुनुहुन्छ, त्यो सोर्स रिचार्ज कसरी गर्नुहुन्छ भन्ने कुरा एउटा सोच्नुपर्छ। अर्को, पहाडमा बाढी जान्छ र तराईमा सुक्खा हुन्छ भने मध्यमकाली के हुन सक्यो, पहाडको पानी सिँचाइ गरेर तराई पठाउने, त्यो गर्न सकिन्छ होइन। यो भ्यू टावर गेटहरू बनाउन छाड्नुहोस्, बरु त्यो सिँचाइ गर्नुहोस्, पानी उता पहाडमा बाढी आइरहेको पानी तराईमा सिँचाइ गरेर पठाउनुहोस्, यो मध्यमकालीन हो। र दीर्घकालीन उपाय चाहिँ त्यो वाटर रिचार्ज गर्नको लागि यो चुरे लगायत ठाउँहरूमा जुन दोहन भइरहेको छ तपाईँ आफ्नो आसेपासेलाई जुन गिट्टी बालुवाको व्यापार गर्न दिइराख्नु भएको छ त्यो रोक्नुहोस्, त्यसलाई नियन्त्रित गर्नुहोस्। कम्प्लिटली रोक्ने होइन। हाम्रो घरको नाला पनि हामी केही दिनमा बालुवा जम्छ त्यो सफा गर्छौँ, खोला पनि सफा गर्नै पर्छ। तर त्यसको मतलब हामीले नाला खन्ने त होइन नि, त्यो सफा मात्र गर्ने, पानीको बहावको लागि सफा गर्ने भनेपछि त्यसमा सीमित रूपमा हामीले गिट्टी बालुवा निकाल्ने, त्यो बहावलाई एउटा सरल बनाउनुको लागि। तर यहाँ त खनेर ध्वस्त पार्ने, प्रकृति दोहन गर्ने त्यो कुरा रोक्ने एउटा कुरा, त्यसलाई अलि नियमन गर्ने। दोस्रो कुरा चाहिँ चुरेको यो रिचार्ज प्रोसेस यस्तो हुन्छ, यो चुरे हो, भावर हुन्छ, यो तल जान्छ अनि हाम्रो वाटर ग्राउन्डमा रिचार्ज हुन्छ पानी। त्यसैले यो भनेको ट्याङ्क हो होइन, जुन ट्याङ्कमा पानी देखिँदैन, त्यहाँ प्रकृति मात्र देखिन्छ। अब त्यसलाई तपाईँ कसरी त्यो प्रोसेस वाइज रिचार्ज गर्नुहुन्छ, त्यसको लागि तपाईँले पञ्चवर्षीय दीर्घकालीन योजनाहरू बनाउनुपर्छ। चुरेको संरक्षित क्षेत्रको लागि एउटा विशेष आयोग पनि छ होइन, संरक्षण क्षेत्रको लागि, तर त्यसले प्रभावकारी रूपमा काम गरिराखेको छैन। त्यसको पदाधिकारी र कार्यालय चाहिँ परिवर्तन भइरहेको छ भन्ने सुनेको छु। त्यति मात्र त्यो राजनीतिक नियुक्तिहरू छ, त्यसमा एक्सपर्ट पठाउनुपर्छ जसले काम गर्न सकोस्, जसलाई थाहा होस्, त्यो साइन्स बुझोस्। तर यहाँ त गिट्टी बालुवा बुझ्नेलाई पठाइदिन्छ होइन, उसको ध्यान त चुरे संरक्षण भन्दा पनि त्यहाँ नदी कसरी दोहन गर्ने र बेच्नेतिर हुन्छ। त्यसैले यसरी यो एउटा डिसिप्लिन, एउटा पोलिटिकल र ब्युरोक्रेटिक डिसिप्लिन आवश्यक छ। र तीन तहको अहिले तपाईँले 500वटा डिप ट्युबवेलले 8वटा जिल्लालाई सर्भ गर्ने यदि टाइममा त्यो डेलिभर गर्न सक्यो भने चाहिँ हुन्छ। That's good idea. त्यो गर्न एउटा दुइटा हुन थाल्यो भनेर सुनेको पनि हो।